भजन सङ्ग्रह 115:16।
सर्वोच्च स्वर्ग त परमप्रभुकै हो, तर पृथ्वी चाहिँ उहाँले मानिस जातिलाई प्रदान गर्नुभएको छ।
आमेन, आमेन। सर्वोच्च स्वर्ग चाहिँ कसको हो हजुर? अनि पृथ्वी चाहिँ कसको अरे? पृथ्वी मानिस जातिको भन्नुहोस् त। स्वर्ग तपाईँको सिंहासन, पृथ्वी मेरो अधिकार। स्वर्ग तपाईँको सिंहासन, पृथ्वी मेरो अधिकार। पृथ्वी चाहिँ परमेश्वरले कसलाई दिनुभएको? मान्छेलाई। स्वर्ग चाहिँ कसको हो? त्यसले गर्दा जुन दिनदेखि परमेश्वरले पृथ्वी मान्छेलाई दिनुभयो नि, यो पृथ्वीलाई देखरेख गर्ने, यो पृथ्वीलाई हेरचाह गर्ने, यो पृथ्वीमा जे हुन्छ त्यसको जिम्मेवारी चाहिँ मान्छेको हो। सुन्नुहोस् है, त्यसको जिम्मेवारी चाहिँ मान्छेको हो। यहाँ केही घटनाहरू घट्छ, त्यसको जिम्मेवारी चाहिँ मान्छेको हो। सुन्नुहोस्, मान्छेले काम बिगार्यो, जुन दिनदेखि पाप गरे नि, त्यो पापको फलले चाहिँ पृथ्वीमा काम बिग्रिँदै गयो, काम बिग्रिँदै गयो। प्रभु क्या छैन कि क्या भएको? भगवान छैन होइन, माथिबाट परमेश्वरले भन्नुहुन्छ त्यो त तेरो पृथ्वी मैले तँलाई दिएको, मलाई नसोध। पृथ्वीमा के हुँदैछ तेरो छिमेकीलाई सोध्न, तेरो छिमेकीलाई सोध, एकअर्कालाई सोध के हुँदैछ, किन भएको यो। परमेश्वरले भन्नुभएको थियो बाइबलमा, घरहरू जोडेर नबनाउनु, घरहरू फराकिलो फराकिलो बनाउनु, टाढो टाढो अटिनाटी घर जोडेर बनायो, भुइँचो लायो, गामराङ गुरु मर्यो। के भएको प्रभु? प्रभुले गरेको हो? घर अट्टी नटी बनाउनु भनेर परमेश्वरले भन्नुभएको। अन्त परमेश्वरले सोध्न आफैलाई सोध्न, प्रभु दोषी होइन नि, प्रभु दोषी हाम्रो संसारको लागि हामी नै दोषी हौँ, हामीले बिगार्यौँ नि यो संसारलाई। परमेश्वरले पृथ्वी चाहिँ कसलाई दिनुभएको? मानिस जातिलाई। त्यसले गर्दा नि जब पृथ्वीमा जब स्वर्गदूत आयो नि, पृथ्वीमा स्वर्गदूत आएर याकुबसँग युद्ध गर्न थाल्यो। युद्ध गरेको पनि होइन, याकुबसँग यसो भेट्नु मात्रै आएको थियो। याकुबले यसो हेऱ्यो, आँखा यसो भेट्नु मात्रै आएको थियो स्वर्गदूत त। याकुबले सोचे, आ मेरो साम्राज्यभित्र पसिस्, अब म समात्छु। पृथ्वी चाहिँ कसको अरे? मान्छेको। याकुबले च्याप्पै समातिहाल्यो। याकुबले चिने नि स्वर्गदूत रहेछ, च्याप्पै समात्यो, छोडे त केरा। स्वर्गदूतले लच्छार पच्छार पारिसक्यो, च्याप्पै समातेको छ, समातेको छ, हापिन खुस्किसक्यो, हिल्लै भइसक्यो, धुलो लथालिङ्गै भइसक्यो, जिउको लुगा फुस्किसक्यो। स्वर्गदूतले भने ओए जान दिएन मलाई, दिन्न, एक दिन्न, दुई दिन, तीन दिन। आज सुरुङ्गाको विश्वासीको हातमा परे हो तिमी, छोडे त के र। स्वर्गदूतले पनि बिहान हुने बेला भइसक्यो, जानु देऊ न मलाई। याकुबले अह अह, नेपालीले अठ्याएको, छोडे त के र। समातेको समातेकै, समातेको समातेकै, जबसम्म तपाईँले मलाई आशिष दिनुहुन्न नि, मरे मरोस्, म तपाईँलाई छोड्ने छैन। स्वर्गको राज्य कस्तो अरे? हजुर हजुर, त्यो मान्छेमा भएको सबै के अरे? बेच्यो, सबै बेच्यो याकुबले आशिषको लागि। छोडे त के र? सोध्नु भने तेरो बाख्रा मारिदिउँ, मारिदिनुहोस्, मारिदिनुहोस्, बाख्रा मारिदिनुहोस्, मलाई मतलब छैन, तर आशिष चाहिँ तपाईँले मलाई दिनै पर्छ। स्वर्गदूतले भने तेरो कुखुरा लैजाओस्, लैजाओस्, तर तपाईँले मलाई आशिष दिनै पर्छ। स्वर्गदूतले भने ओइ तेरो नोकरी जाओस्, जाओस् नोकरी, त्यस्तो जाब नोकरी त, तर तपाईँले मलाई आशिष दिनै पर्छ। जानु दे त के र, जानु दे त के र, जबसम्म तपाईँले मलाई आशिष दिनु हुन्न। ओइ बुढाले कुट्छ तँलाई, सङ्गति जाँदैछस्, बुढाले कुट्छ, कुटोस्, एक दुई सही दिन्छु। सहेकै त हो नि पहिला पनि, आज एक दुई दिन एक दुई कुटाइ सहँदा के भयो, तर आशिष म पाएरै छोड्छु। किन्ने हो स्वर्गको राज्य? किन्ने हो हजुर? थुप्रो कुरा पो दाउमा लाग्छ त। घरको सबै काम सकेर भ्यायो भने 2 बजी मात्रै आउँछु भन्यो भने यो आशिष हरायो नि त। हेर्नुहोस् त, 2 बजी आउनेहरू बसिरहेछ घरमा। त्यस्तोले स्वर्गको राज्य पाउँदैन। स्वर्गको राज्य हासिल गर्नु आज चाहिँ म 1 गएको, 2 गएको, 3 गएको सङ्गतिमा जेसुकै होस् प्रलय हुन्छ अरे भन्यो भने पनि म जान्छु। आमेन, आमेन। सुरुङ्गा फाटेर 2 फ्याक हुन्छ अरे, फाटोस् न, म जान्छु है जान्छु। जब्बरे। त्यसै पनि हामी नेपाली जाति जबरजस्ती जाति नै हो। हो हजुर, नेपाली जाति हामी के हो? जब्बरे जाति नै हो एकदम। यो गर्छु भनेपछि त गर्छु गर्छु। हामी मारवाडी जातिहरू जस्तो होइन। हामी जे चिताए त बितायो। हाम्रो जाति कस्तो, चिताए कि यो केटासँग पहिला जान्छु भनेपछि त ए 1 जान्छु, 2 जान्छु, 3 जान्छु, हो कि होइन? त्यो केटाको प्यान्ट झरेर यहाँसम्मै आयो भने पनि 1 जान्छु, 2 जान्छु, 3। सबले भन्छ यस्तो प्यान्ट लाउने केटा त राम्रो हुँदैन त, छोरी हेर त प्यान्ट झरेर त्यहाँ रातो अन्डर प्यान्ट देख्दैछ, कसरी जान्छस् त्यस्तो केटासँग? तँलाई पाल्नु आफ्नो लुगा लाउने ढङ्ग छैन, तँलाई कसरी पाल्छ ओए? हेर त, त्यो अर्काको प्यान्ट लगाएर हेर त झरिसक्यो तल, जान्छस् त्यस्तो केटासँग? त्यो केटीले भन्छ अँ 1 जान्छु, 2 जान्छु, 3 जान्छु। मलाई सम्झाउने कोसिस नगर ल, सम्झाउने कोसिस नगर्नु है, यो चाहिँ मेरो पर्सनल व्यक्तिगत मेरो हृदयको मामला है, ल दिलका मामला है। उदुम समातेको समातेकै अन्तमा स्वर्गदूतले भन्यो म तँलाई आशिष दिन्छु, त आजदेखि याकुब होइनस्। स्वर्गदूत सोध्यो तेरो नाम के हो? याकुब। याकुब। स्वर्गदूतले भने आजदेखि त याकुब होइनस्, आजदेखि त इजरायल भनिनेछस्, त चाहिँ परमेश्वरको राजकुमार भनिनेछस्। आमेन, आमेन। इजरायल भनेको चाहिँ परमेश्वरको राजकुमार भनेको। आजदेखि के हुनेछस् त? परमेश्वरको राजकुमार हुनेछस्। पृथ्वी चाहिँ कसको हो? मेरो भन्नुहोस् न, सपारे मेरै भन्नुहोस् त, बिगारे मेरै। त्यसले गर्दा अबदेखि पृथ्वीमा केही घटना घट्छ परमेश्वरप्रति टाउको ठाडो गरेर नसोध्नुहोस्, यता छेउको साथीहरू सोध्नु, के गरी पठायो तिमीले? साथीलाई सोध्नुहोस्। गाउँमा त नराम्रो काण्डहरू पो हुन थाल्यो त, के गर्दैछौ तिमी हौ? परमेश्वरको दण्ड आउँदैछ त हाम्रो गाउँमा, के हुँदैछ? साथीलाई सोध्नुहोस्, परमेश्वरलाई होइन।
काम बिग्रिँदैछ क्या तिम्रो घरमा? बुढाबुढी धेरै झगडा हुँदैछ क्या हो? चितुवा पो आयो भन्दैछ गाउँतिर। हो, बुढाबुढी धेरै झगडा भन्ने गाउँमा चितुवा पोस्छ, भालु पोस्छ। भालु पोस्नु भनेको चाहिँ अनिकालो हो। भालु पोस्नु भनेको चाहिँ नराम्रो हो गाउँमा। बाइबलमा भालु पोसेको छ नि। नराम्रो कुराहरू जब घट्छ नि मान्छे हो दोषी। तपाईँको गाउँमा जब नराम्रो कुरा हुन्छ तपाईँ हो दोषी। तपाईँको घरमा नराम्रो कुरा हुन्छ तपाईँ हो दोषी। सोध्नुपर्छ प्रभुलाई, के भइरहेछ, किन भइरहेछ प्रभु? प्रभुले देखाउनुहुन्छ त्यो कुराहरू। बुझ्दै हुनुहुन्छ? अब म स्वर्गदूतको कुरामा आउँदैछु। फेरि गएर स्वर्गदूतको कुरा, स्वर्गदूतको कुरा हो। त्यस दिनदेखि चाहिँ स्वर्गदूतको कुरा मण्डलीमा गर्नु बन्द भयो। अनि स्वर्गदूतहरू चाहिँ भला आदमी हो। भला आदमी स्वर्गदूतहरू चाहिँ जबरजस्ती चर्चभित्र पस्दैन, जबरजस्ती नै स्वर्गदूतहरू तपाईँको घरमा पस्दैन। तपाईँले स्वागत गर्नुपर्छ। भला आदमीलाई चाहिँ स्वागत गर्नुपर्छ, हो कि होइन? गति छाडा चाहिँ जबरजस्ती पस्छ। हजुर, कसैले नबोलाए पनि बिहामा पस्दै गरेको हुन्छ, चिनेकै जस्तो। त्यो चाहिँ गति छाडा हो। हजुर, बिहामा पसेर 4 टपरी खाइदिन्छ, बेहोरा नभएको त्यो चाहिँ हो कि होइन? अनि 4 टपरी खाएर जान्छ पनि उसलाई मतलब छैन। हो, शैतान चाहिँ त्यस्तो, शैतान चाहिँ नबोलाउनु पनि आउँछ। शैतान चाहिँ कति छाडा हो। शैतान चाहिँ नि तपाईँ अलिकति प्रभुदेखि टाढो भएको देख्यो भने पसिहाल्छ आएर। ए ल ल ल ल ल, खाली ठाउँ रहेछ यहाँ। अन्त त क्रिस्चियनहरू शैतानले ग्रस्त भएर प्रभु छैन, अन्त अर्को त पसिहाल्छ नि। हो, यो ब्रह्माण्डमा कहीँ पनि खाली ठाउँ भन्ने चाहिँ हुँदैन। कि चाहिँ परमेश्वर बस्नुहुन्छ कि चाहिँ शैतान बस्छ। आमेन, आमेन। कि चाहिँ तपाईँको हृदयमा परमेश्वर बास गर्नुहुन्छ कि चाहिँ शैतान बास गर्छ। सुन्नुहोस् है, समय पाएको भए म हृदयको सिंहासनहरूको बारेमा तपाईँलाई बुझाउँथेँ, अब खै समय छैन। अब अर्को पालि चाहिँ तपाईँ एकदम तयार हुनुपर्छ। अर्को पालि चाहिँ पवित्र आत्माका कुराहरू, बप्तिस्माको कुराहरूदेखि माथि चढिगएको हुनुपर्छ। अनि चाहिँ म अर्को कुराहरू सिकाउनुको लागि आउँछु, हुन्छ? अर्को अनुभवका कुराहरू गर्नुको निम्ति आउँछु। तयार हुनु पर्यो। तर ज्योति मण्डली तयार हुनु पर्यो। नाम चाहिँ ज्योति मण्डली छ नि फेरि। हजुर, अँध्यारोमा छामछाम छुमछुम गर्दै गरेको चाहिँ नभेटौँ म। नाम चाहिँ के छ? ज्योति मण्डली। ल, स्वर्गदूतहरू त्यस दिनदेखि मण्डलीमा आउन छोडे। मण्डलीको सेवकाहरूमा उनीहरूको सहभागी छैन। उनीहरू मण्डली बाहिर पुरा बस्छ, तर भित्र कहिले पनि बोलाएन। तपाईँहरूको घरको बाहिरतिर नि स्वर्गदूतहरू पुरा बस्छ, तर तपाईँहरूले कहिले नबोलाएको कारणले गर्दा तपाईँको घरभित्र आउनै सक्दैन। किनभने पृथ्वी चाहिँ तपाईँको हो नि त। तपाईँको घर चाहिँ तपाईँको अधिकार हो, तपाईँको मण्डली चाहिँ तपाईँको अधिकार हो। मण्डलीका गुरुजन उभिएर भन्नु पर्यो, आजदेखि हामी हाम्रो मण्डलीमा स्वर्गदूतहरूको सेवकाईलाई ग्रहण गर्छौँ। स्वर्गदूतहरूलाई हामी हाम्रो मण्डलीमा स्वागत गर्छौँ। स्वर्गदूतहरूको सेवकालाई हामी एक्नोलेज गर्छौँ। जसरी यीशु प्रभुले सेवकाई गर्नु हुँदाखेरि स्वर्गदूतहरूले उहाँलाई सघाए, त्यसरी नै हाम्रो सेवकाईमा हामी स्वर्गदूतको सघाउलाई, स्वर्गदूतको सहायतालाई हामी ग्रहण गर्छौँ भनेर जबसम्म मण्डलीका अगुवाहरूले घोषणा गर्दैन नि, स्वर्गदूतहरूले मण्डलीमा शक्तिशाली कार्य गर्नु सक्दैन। जबसम्म घरको बाबुले घरमा स्वर्गदूतहरूको कार्यलाई स्वीकार गर्दैन, स्वीकृति दिँदैन नि, घरमा स्वर्गदूतहरूको आवत जावत हुँदैन। जबसम्म घरको आमाले भन्दैन वा तपाईँको कमरामा तपाईँले भन्नु न, प्रभु मेरो कमरामा तपाईँको स्वर्ग आएर बसेको होस्, स्वर्गदूतहरूलाई मेरो कमरामा हिँडुल गरेको म हेर्न चाहन्छु, स्वर्गदूतहरू मेरो जीवनमा आएको हेर्न चाहन्छु भनेर जबसम्म तपाईँले भन्नुहुन्न नि, स्वर्गदूतहरू तपाईँको घरमा आउँदैन। आजदेखि बोलाउनु हुने घरमा? हजुर, बोलाउनु कतिजनाले बोलाउनु हुने? आजदेखि आज घरमा जानुहोस्। म जहिले पनि यो प्रोफेटिक एक्ट गर्नु भन्छु, घरमा जानुहोस् आज, भरे साँझ परेपछि 6 बजी घरको ढोका खोल्नुहोस्, ढोकाको सङ्घारमा घुँडा टेक्नुहोस्, परमेश्वरलाई महिमा दिनुहोस्, येशूलाई धन्यवाद दिनुहोस्, एकछिन आराधना गर्नुहोस्। त्यसपछि भन्नुहोस्, प्रभु मेरो घर आजदेखि तपाईँको घर भएको छ। आजदेखि यो घरको मालिक, यो घरको राजा तपाईँ हुनुहुन्छ। आजदेखि म तपाईँलाई मेरो घरमा स्वागत गर्दैछु। यो घरमा तपाईँ आउनुहोस्, बस्नुहोस्। आजदेखि मेरो घरमा स्वर्गदूतहरूको हलचल आएको होस्, स्वर्गदूतहरू आउने जाने ठाउँ मेरो घर भएको होस्। आजदेखि तपाईँका स्वर्गका कुराहरूले मेरो घर भरिएको होस्। तपाईँको उपस्थितिले प्रभु मेरो घर भरिदिनुहोस्। जब तपाईँले यसरी भन्नुहुन्छ नि, आज बेलुकी गएर बिस्तारै स्वर्गको उपस्थिति तपाईँको घरमा आएको तपाईँले अनुभव गर्न थाल्नुहुन्छ। बिस्तारै स्वर्गले नि तपाईँको घरमा हलचल गरेको तपाईँले चाल पाउन थाल्नुहुन्छ। हालेलुया, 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 हालेलुया। विश्वास, विश्वास भन्नुहोस् त। यो पृथ्वीमा तपाईँ जहाँ पनि जानुहुन्छ, यसो राम्रो घर देख्नुहुन्छ, आम्मामामामामा के दामी घर बनाएछ, तपाईँ के भन्नुहुन्छ? ए पैसै त हो नि भन्नुहुन्छ कि हुन्न? हजुर, यसो जानुहुन्छ फेरि दामी गाडी देख्नुहुन्छ, आहा के मजाको गाडी रहेछ, तपाईँले भन्नुहुन्छ पैसै त हो नि। हजुर, पैसै त हो नि। हो हजुर, मान्छेहरू हावाजहाजमा उडेको देख्नुहुन्छ, आमामामा हेर हावाजहाजमा उडेको, तपाईँ भन्नुहोस् त पैसै त हो नि भन्नुहोस् त। यस्तो दामी खानेकुरा खाएको, आमा मुखमै बिल्लिने खानेकुराहरू, परैले कस्तो दामी लुगा लगाएको हेर आमामामा, यो बहिनीको त जुत्ता पनि 50-60 हजारको अरे हौ, हेर फलानाले महिनै पछि यो हारहरू सुनको हारहरू बदली गर्दै गर्दै लगाएको, फलाना त आज यहाँ भोलि हङकङ पर्सि जापान निकर्सी अमेरिका, यो मान्छे त नेपालमा त देख्दै देख्दैन आजकल, यो मान्छे त यसो ढल्किन्छ अरे कि बेलुका सट्टै गएर सोफामा ढल्किन्छ अरे, आ मुख चाहिँ आ मात्रै गर्नुपर्छ अरे, सबै भात सात मुछेर मुखमै चम्चीले खुवाइदिन्छ अरे घरको नोकरहरूले। हजुर, पैसै त हो नि। यो नानी त पढ्नुको लागि अमेरिका गएको अरे हौ, अब पैसा बिना केही पनि चल्दैन यो संसारमा, पैसा बिना केही पनि, सानोभन्दा सानो मचिसको एउटा तिली पैसा त हो नि, हो कि होइन? उहिले उहिले पानी त फ्रीमा पाइन्थ्यो, यो पानी पैसै त हो नि। हजुर, हाम्रो प्रधानमन्त्री केपी ओलीले 25,000 रुपियाँ बोतलको पानी पिउँछन् गरे, पैसै त हो नि, पैसा छ भने पियो नि त, 25,000 रुपियाँ बोतलको पानी के छ, पैसै त हो। त्यही पनि सानोभन्दा सानो कुरा पैसै त हो नि। तपाईँको घर बनाउनु भयो सानो, मेरो चाहिँ घरमा चाहिँ एकदम मसिनो मसिनो बुट्टा हालिदिनु है, सियो पनि नछिर्ने गरी त्यस्तो बुट्टा हालिदिनु, मसिनो बुट्टा। हजुर, पैसै त हो नि, बुट्टा त बनिहाल्छ नि, पैसा खर्च गर्नु पर्यो, पाइन्छ।
जे पनि के हो? पैसा हो। पैसा छ भने डल्लै संसार तपाईँकै हो। हो हजुर। स्वर्गमा पनि पैसा चल्छ। स्वर्गको पैसालाई चाहिँ विश्वास भनिन्छ। आमेन, आमेन। स्वर्गको परमेश्वरको कुराहरू जे पनि देख्नुहुन्छ नि हजुर, स्वर्गको पैसा चाहिँ के हो? फल्नाले त क्यान्सरहरू जाति पार्छ अरे हौ, विश्वासै त हो नि। फल्नाले त परमेश्वरले सबै जुटाउँछ अरे खानेकुराहरू। फल्नाले त चटचट ज्वरोहरू लागेको जाति बनाउँछ। स्वर्गको सबै कुरो के गर्न सकिन्छ? विश्वासले हासिल गर्न सकिन्छ। बाइबलमा प्रभुले भन्नुभयो मर्कुस 9 अध्यायमा, विश्वास गर्नेको निम्ति सबै कुरो। ल फेरि बाइबल पढौँ अब 23, 9 अध्यायको, मर्कुस 9 अध्यायको 23, 9 अध्यायको 23 कसैले पढिदिनुहोस् त।
येशूले तिनलाई भन्नुभयो, तपाईँले सक्नुहुन्छ भने के भनेको? विश्वास गर्नेको लागि त सबै कुरा सम्भव छ।
विश्वास गर्नेको निम्ति छेउमा हेरेर साथीलाई हेरेर भन्नुहोस् न। होइन होइन, एकछिन एकछिन, साथीलाई पहिला यसो हेर्नुहोस् त, राम्ररी हेर् साथीको अनुहार। जय मसीह भन्नुहोस्, तपाईँ विश्वासी हो भन्नुहोस्। विश्वास गर्ने निम्ति त सबै कुरो सम्भव छ भन्नुहोस्। तपाईँ विश्वासी नै हो पक्का भन्नुहोस्। मैले गहिरो कुरा गर्नु सिकाएँ है। हामी के अरे हजुर? विश्वास गर्ने विश्वासी कि अविश्वास गर्ने विश्वासी? म त लाग्छ अविश्वासमा चाहिँ खप्पिस विश्वासीहरू हामी। क्रिस्चियनहरूलाई जस्तो अविश्वास गर्नु कसैले सिकाउनु पर्दैन हजुर। विश्वास गर्नेको निम्ति चाहिँ सबै कुरो हजुर सम्भवै छ। विश्वास गर्ने भनेको चाहिँ को? विश्वासी। विश्वास गर्ने भनेको चाहिँ को होला है? विश्वासी। म भन्नुहोस् त, मेरो लागि सबै कुरा सम्भव छ। अन्त अलिकति कुराको उत्तर नआउँदा किन रुको हजुर? किन जीवनमा अलिकति परिस्थिति बाङ्गिँदा किन स्यास्या र फ्याँफे भएको हजुर? कि कसो हौ? सही कुरा गर्दैछु हजुर? अलिकति भिजा प्रोसेस नलाग्दाखेरि, भिजा रिजेक्ट हुँदा किन रोएर अब कसरी खाने, कसरी जीवन धान्ने, म त झुन्डेर मर्छु, डोरी दे दे डोरी, गाउँ घरभरि डोरी खोज्दै हिँड्छ, डोरी then हौ कसकोमा छ, म झुन्डेर मर्छु। विश्वासी विश्वासी गरे। त्यो बहिनीसँग मेरो चाहिँ बिहा भएन भने चाहिँ म चाहिँ त्यहाँदेखि चाहिँ ड्रग्स खाएर हो ल्याङ प्याङ बनाइदिन्छु है बाउ। म चाहिँ फेरि तपाईँलाई भनिदिँदैछु कि आजदेखि त्यो बहिनीसँग चाहिँ मेरो चाहिँ तपाईँले बिहा गर्दैन भने चाहिँ घर चाहिँ बर्बाद हुन्छ है बाउ। बाउले भन्छ छोरा हामी त विश्वासी पो त हौ, विश्वासी हो। परमेश्वरले जहिले पनि उहाँलाई प्रेम गर्ने निम्ति असल कुरा राखिदिनु भएको छ। म चाहिँ जान्दिनँ कि बाउ, तर ऊ चाहिँ मेरो लागि छैन भने चाहिँ विश्वासी विश्वासमा त केही पनि बुझ्दिनँ कि।
वर्सिप टिममा त छैन होला नि त्यस्तो। चङ्गाइको सेवाहरू हुन्छ नि, चङ्गाइको सेवाहरूमा सबभन्दा छिटो को जाति हुन्छ याद छ? अन्य जातिहरू जाति हुन्छ। चङ्गाइको सेवामा आएर उनीहरू बसेको मात्रै हुन्छ, उनीहरूले बुझेको पनि हुँदैन, उनीहरूले जानेको पनि हुँदैन। उनीहरूले पहिलोपल्ट जीवनमा त्यो सेवामा भाग लिँदै गरेको हुन्छ। कहिले उठ्नु, कहिले बस्नु, कहिले आँखा चिम गर्नु त्यो पनि थाहा हुँदैन। प्रार्थनै गर्दामा आँखा टुलटुल हेरिरहेको हुन्छ। बिचरालाई थाहै हुँदैन के हो कस्तो, धर्मले छुको हुँदैन क्या हो, धर्मको विष लागेको हुँदैन, यसो हेर्दै गरेको हुन्छ। एकछिनमा लु को को जाति हुनुभयो, लु साक्षी दिनु आउनुहोस्, ऊ पो आउँछ अगाडि, माइक्रोफोन समातेर मलाई यीशु भगवान्ले जाति बनाउनु भयो, क्रिस्तान भगवान्ले जाति बनाउनु भयो मलाई, म निको भएँ। अहिले छैन नि, च्याक्कै अघि दुख्दै थियो, पुरा पेट टनटन भइरहेको थियो, दुख्दै थियो, छैन, ठ्याक्कै जाति भयो। 5 वर्ष कुप्रेर हिँडेको ठ्याक्कै जाति भई छैन। एकपल्ट जीवनमा पहिलोपल्ट सुसमाचार सुन्नेहरू जाति भए, आशिष बोके, लुटे आशिष, भाँडो भरियो, उनीहरू घर गए। क्रिस्तानहरू कसरी पस्छ त्यो सेवामा? देखेकै हो, गएकै हो त्यस्तो सेवामा। कतिजनाले प्रार्थना गरिदिएकै हो, हुँदैन, प्रभुको इच्छै यस्तो होला। अङ्गुर टिप्नु सकेन, अमिलो छ भने कराए हिँड्यो दिठाको। प्रभुको इच्छै यस्तो होला। कति प्रार्थना गर्दा पनि परबाट मलाई सिकाउनु पर्दैन। कहाँ हालेलुया भन्नु, कहाँ आमेन भन्नु मलाई थाहा छ। कुन गीत गाउँदा उठ्नु, कुन गीत गाउँदा बस्नु, कुन गीत गाउँदा ताली बजाउनु, कुन गीत गाउँदा लम्पसार पर्नु, सबै मलाई थाहा छ। मलाई सिकाउनु पर्दैन, सिकाउनु पर्दैन। 25 वसन्त भयो यो शरीरले खाएको क्रिस्तान भएर। आमा हो हजुर, जस्तो घरबाट आएको त्यस्तै घर फर्केर जाँदै गरेको हुन्छ। मलाई सिकाउनु पर्दैन। क्रिस्चियनहरूको थेगो, म सबै जान्दछु। तपाईँ सबै जान्ने भए परमेश्वरले तपाईँलाई अनन्त जीवन दिनु कामै परेन नि त। सबै त जानिगयो त अन्त अनन्त जीवन किन चाहियो? हो कि होइन? हो कि होइन? अन्त अगाध खाँदमा हाल्दै भइगयो त, सबै जानी त गयो। अन्त अनन्त जीवन त सधैँको लागि सिक्ने ठाउँ हो त्यो। परमेश्वरले अनन्तसम्म हामीलाई सिकाउनुहुन्छ। अनि त्यसले गर्दा त साइन्टिस्टहरूले भन्छ त संसारको सबैभन्दा ज्ञानी मान्छेको बुद्धि ब्रेन चाहिँ 5% मात्रै चल्छ अरे। 95% चाहिँ अनन्तमा सिक्नुको लागि परमेश्वरले राखिदिनु भएको। अनि अहिले 5% त के, अब ज्ञानीभन्दा ज्ञानी पुरुषको 5 चल्छ भने तपाईँ र मेरो त एक त होला नि। 1% बुद्धि चलेर पनि सबै जान्दछु भन्नु त आहो कम्ता घमण्डी हुन्छ क्रिस्चियनहरू। आम्मामामामा, सुन्नुहोस् है, नामान कोडीले त्यही भने नि। नामान कोडी भने बाइबलमा याद छ? कोड लागेको थियो नि, कोड भित्र सबै घाउहरू सेतो सेतो भएर पिलिएर यस्तो कन्याउनु परेर चिल्लाएर बाहिर चाहिँ सेनापतिको लुगा लगाएको छ। बाहिर हिँड्दाखेरि चाहिँ सेनापतिको लुगा लगाएको छ एकदम। वरिपरि हिँड्नेहरूले पनि सलाम साहब, सलाम सलाम। सेनापतिको लुगा सानो हुन्थ्यो, यो सुनको तकमार लगाएको छ, अत्रो सुनको तकमार, अत्रो मुखको टोप लगाएको छ, यस्तो माथिसम्म गएको, आम्मामा, यस्तोमा फुली लगाएको छ, यस्तोमा छिर्लिङ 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 बज्ने झिलम छ, यतापट्टि छाती पाता छ, पेटी यति दामी लगाएको छ, आम्मा, ढक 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 ढक, सलाम साहब। हेर्दाखेरि लागेको छ, बिचरा कहिले घर पुगिङ हुन्थ्यो। घर पुगिसकेपछि लुगा खोल्नु भ्याउँदैन थियो। हौ, धेरैजना क्रिस्चियनको गति त्यस्तै छ। बाहिर संसारको लागि त विश्वासी हेर, परेको आमामामामा गीत गाएको हेर, माइक्रोफोन समातेर बेस गिटार बजाएको हेर, यहाँ वचन बोलिएको छ, तपाईँहरू सबै खुसी हुनुहुन्छ? उसलाई मात्रै थाहा छ कहाँ कहाँ चिलाउँदैछ। तपाईँहरू सबै आनन्दित हुनुहुन्छ? हजुर भन्नुहोस् न, तपाईँले आनन्दित हुनुहुन्छ? म हालैमा काठमाडौँबाट एकदमै बडे ठुलो तालिम गरेर आएको, चङ्गाइको बारेमा तालिम गरेर आएको। म एक हप्ता बसेर हामीलाई सिकाइयो कि चङ्गाई कसरी गर्नुपर्छ। यहाँ हेर्नुहोस्, तालिममा मैले पाएको सर्टिफिकेट। मण्डली, तपाईँलाई जाति हुनु छ, चङ्गाई चाहिन्छ? बाहिर त संसारलाई सानो धाक पिटिँदैन नि क्रिस्चियनहरू हामीले, तर कहाँ चिलाउँदैछ आफूलाई मात्रै थाहा छ। हजुर, कम्ता पिट्छ, तालिम पछि तालिम, तालिम पछि तालिम, तालिम पछि कार्यक्रम पछि कार्यक्रम, कार्यक्रम पछि यो कार्यक्रम सक्ने बित्तिकै अब अर्को कसको कार्यक्रम, यति पछि कार्यक्रम पछाडि कार्यक्रम, तालिम पछाडि तालिम। म भन्छु अब तपाईँहरू तालिम कार्यक्रमहरू बेसी नगर्नुहोस्। हेर्नुहोस् है, राम्रो डक्टरले चाहिँ नि यति दबाई दिँदैन। राम्रो डक्टरले चाहिँ नि तपाईँको बिमार खुट्याउँछ खुट्याउँछ खुट्याउँछ, एउटा दबाई दिन्छ, लो यो खानु। हो हजुर, तपाईँलाई एक झोला दबाई दियो भन्दा पनि डक्टर भयङ्कर हो। हजुर, त्यो डक्टर झन् खतरा डक्टर हो, यसले पो लाग्छ कि, यसले पो लाग्छ कि, यसले पो लाग्छ कि, यसले पो लाग्छ कि भनेर तपाईँलाई एक झोला दिएको हो। हजुर, तपाईँ चाहिँ घरमा आएर मकै जस्तो दबाई खानुहुन्छ, कुन चाहिँले लाग्छ लाग्छ, जाति भयो भने भयो, भएन भने के को ठ्याक ठ्याक, मकै खाएको जस्तो दबाई खाए बस्यो। ज्ञानी जान्ने डक्टरले बेसी दबाई दिँदैन। तपाईँलाई लिस्टमा बेसी दबाई लेखिदिँदैछ भने चाहिँ त्यो डक्टरमा अर्को पालि नजानुहोस्, यो मान्छेले मलाई प्रयोगशालाको मुसै बनाउँदैछ अरे भन्नुहोस्। मुसै। एक दिन एकजना सेवक मरेछ अरे। सेवक मरेर चाहिँ उसको फ्युनरल मरौमा उसको लास यस्तो राखेको, अनि मण्डलीको एसिस्टेन्ट पास्टरले चाहिँ उहाँको जीवनीको बारेमा पढेछ र पढेर उहाँ चाहिँ यस्तो थियो, यस्तो थियो, यस्तो थियो, यो थियो, यो थियो, उता उसको पुरा जीवनको गुणगान गरेर पढेछ। भरे त्यसपछि घर फर्केर जाँदै गर्दा त्यो पास्टरको छोरीले, मर्नेको छोरीले आमालाई सोधेछ, आमा अघि चर्चमा कुन मान्छेको बारेमा कुरा गरेको त्यो पास्टरले? तेरै बाउको बारेमा कुरा गरेको। अन्त घरमा त हाम्रो बाउ त त्यस्तो थिएन त, अन्त कहिले चाहिँ त्यस्तो देखा पर्यो भनेर भनेर क्या छोरीले। बुझ्नुहुँदैछ? डल्लै घर साँचो सेवकको त घरमा पो देखिन्छ त। मैले कतिजना पास्टर बाउहरूको, कतिजना सेवकहरूको घर तपाईँहरूलाई भनेको होइन, फेरि तपाईँहरूलाई नसोच्नु हामीलाई भन्दैछ भनेर। म त मेरो मनको गन्थनहरू गर्दैछु यहाँ। त्यसले यहाँ होइन, सुरुङ्गा होइन, विकसित मुलुकहरूमा। यहाँ त तपाईँहरू त कति असल हुनुहुन्छ मलाई थाहा छ, त्यस कारण तपाईँले म जस्तोलाई बोलाउनु भयो त, नभए त कहाँ बोलाउने यस्तो मान्छेलाई विकसित मुलुकहरूमा। यहाँ त स्वर्गदूतै भएर वचन बोल्छ नि। घरमा पस्दा नपस्दा आमामामा जुत्ता पनि फ्याँक्दै मैले देखेको छु, भएको कुरा हो। आमामामा श्रीमतीले अलिकति भात चिसो भएछ, चाट्टै लिएर भात चिसो भात राखिदिएको मात्रै आमामामा थाल साल भात सबै घुएत्रो हानिदिएको। ए हो मलाई दिने खाना, आमामामा माङमुङ फ्याँकिदिएको। म त हेरेको हेरेको भएँ। त्यति बेला आफू चाहिँ युथमा थिएँ, युथमा। तर त्यो घटना मैले कहिले पनि बिर्सिनँ। यहाँ बाउ चाहिँ घरमा पस्यो भने चाहिँ आमा नानीहरू हाँस्नु पनि बिर्सिन्थ्यो। अनुहार डर भय त्रासले भरेको अनुहार। बाउले भने ए दाजुलाई खाना ल्याइदिए, दाजुलाई पनि, मलाई छोरीलाई भने आमामा छोरीको नि त्यो खाना राख्दाखेरि नि हात कामेको मैले देखेँ। खाना राख्दै नि उसको यस्तो डरलाग्दो हात काम्दै थियो, बाउको डर। चर्चमा चाहिँ जय मसीह, तपाईँहरू कस्तो हुनुहुन्छ, यीशु प्रभुले मलाई भर्खर यस्तो फल्ना ठाउँमा लानुभयो अनि त्यहाँ धेरैले प्रभुलाई ग्रहण गरे अनि उहाँहरूको बप्तिस्मा आउँदो महिना हुने भइराखेको छ, तपाईँहरूले प्रार्थना गरिदिनुहोस्, म गएर उनीहरूलाई बप्तिस्मा दिनु हुने पर्नेछ। जय मसीह तपाईँहरू सबैजनालाई, तपाईँहरूको प्रार्थनाको सहयोगको लागि धेरै धन्यवाद, मेरो मण्डली परिवारको प्रार्थनाको लागि तपाईँलाई धेरै धन्यवाद। आमा एक्ज्याक्टली यसरी बोल्नुहुन्थ्यो। घरभित्र चाहिँ खतरनाक। हेर्नुहोस् त, अनि त संसारले यीशुलाई विश्वासै गर्नु सक्दैन। स्वर्गमा के चाहिन्छ अरे? विश्वास। स्वर्गमा के चाहिन्छ? म सक्नु आँटे। यो पहिलो खण्ड, त्यसपछि हामी दोस्रो खण्डमा जानेछौँ। विश्वास। के चाहिन्छ? विश्वास। अब जब तपाईँले परमेश्वरलाई भन्नुहुन्छ, परमेश्वर मलाई क्यान्सरहरू जाति पार्ने यो सुरुङ्गा हल्लाउन चाहन्छु प्रभु, मलाई ठुलो विश्वास दिनुहोस्, मलाई आशिष दिनुहोस्, म तपाईँको राज्यमा ठुलो ठुलो काम गर्न चाहन्छु। आमेन, आमेन। म तपाईँको राज्यमा यस्तो हल्लाउन चाहन्छु कि प्रभु सिङ्गो नेपाल राष्ट्र अब चाहिँ हल्लिन्छ। आमेन, आमेन। प्रभुले भन्नुहुन्छ देश हल्लाउने हो, हो हल्लाउने हो देश। प्रभुले भन्छ ला देश हल्लाउने बा, देश हल्लाउने विश्वास ला। रायोको दाना जत्रो म कत्रो देश हल्लाउने कुरा गर्दैछु।
प्रभुले त यत्रो पो दिन्छ। म कत्रो संसार जित्ने कुरा गर्दैछु, प्रभुले त मलाई घरको कोठाभित्र एक्लै लुकेर प्रार्थना गर पो भन्नुहुन्छ। अझै यत्रो दिएको, ल जा चलाउँदिनँ आजदेखि। कत्रो कत्रो मागेको थिएँ, प्रभुले त यत्रो दिनुभयो, चलाउँदिनँ आजदेखि। तपाईँलाई के थाहा, प्रभुले त्यो दानाभित्र नि डल्लै स्वर्गको राज्य हालेर तपाईँलाई दिनुभएको थियो। त्यो सानो दानाभित्र नि सम्पूर्ण परमेश्वरको महिमाका कुराहरू तपाईँको लागि खुल्लिनेवाला थियो। स्वर्गको राज्य चाहिँ रायोको दाना जस्तै हो। जब तपाईँले परमेश्वरको लागि ठुलो कुरा माग्न थाल्नुहुन्छ नि, परमेश्वरले सानो दिनुहुन्छ, सानो दिनुहुन्छ। अनि सानो कुराबाट परमेश्वरले के गर्नुहुन्छ? ठुलो कुरा हुर्काउन चाहनुहुन्छ। आमेन, आमेन, आमेन। सानो कुराबाट ठुलो कुरा परमेश्वरले हुर्काउन चाहनुहुन्छ। तर त्यो विश्वास चाहिँ बढ्नु पर्यो। विश्वास चाहिँ नदेखेका कुराको प्रमाण हो। विश्वास चाहिँ के हो? म जहिले पनि विश्वासको जब चर्चा गर्छु नि, म जहिले पनि के सुन्छु, के को बारेमा मलाई कल्पना आउँछ याद छ? एउटा रेस्टुरेन्ट खोल्ने मान्छेको बारेमा कल्पना आउँछ, खाजा घर खोल्ने मान्छेको बारेमा कल्पना आउँछ। खाजा घर खोल्ने मान्छे हुन्छ नि होइन हजुर? खाजा घर खोल्ने मान्छे बिहानै जान्छ, बिहानै गएर उसले के गर्छ? यसो झराप खोल्छ, झराप खोलेर त्यहाँदेखि भित्र पस्छ, भित्र पसेर उसले के गर्छ हजुर? आलु उसिन्नु थाल्छ। आलु उसिन्छ, हतार हतार ग्यासमा आलु उसिन्छ, यतापट्टि अर्कोमा अन्डा उसिन्नु थाल्छ। अन्डा उसिन्दै गर्दा उसले के गर्छ, यता प्याज काट्नु थाल्छ। अच्छा स्वर्गले मलाई हेर्दैछ, ल ल ल ल ल, कृतज्ञ भई शिर झुकाई जीवन चढाउन आएको छु। यहाँ फेरि यो प्याज काटिसकेको हुन्छ, फेरि यता भाँडा माझ्नु जान्छ। हृदय मेरो सुम्पेको छु। भाँडा माझेर फेरि चिया बसाल्छ। ल ल ल ल ल ल। यदि ख्रिस्टसँगै भित्रिएका छौ भने माथिका कुराहरू खोज। फेरि मैदा मुछ्नु थाल्छ, स्वर्गका कुराहरू खोज। फेरि मासु किमा गर्नु थाल्छ, च्याक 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 च्याक। हजुर, तपाईँको दया जीवनभन्दा श्रेष्ठ, तपाईँको दया। मासु किमा गरेर फेरि प्याज, जीवनभन्दा श्रेष्ठ, प्याज हाल्छ त्यहाँ, मुछ्नु थाल्छ, मुछ्नु थाल्छ। फेरि गएर टेबल चौकी मिलाउन थाल्छ, पुस्छ सबै टेबल चौकी। उसलाई कसैले भनेको छैन उसको पसलमा आएर म खान्छु है भनेर। नोबडी। उसलाई कसैले भनेको छैन म तेरो पसलमा आएर मोमो खान्छु। कसैले भनेको छैन उसलाई म तेरो पसलमा आएर उसिनेको अन्डा खान्छु। कसैले नदेखे, कसैले नहेरे, कसैले नदेखे, कसैले नहेरे, येशू तिम्रो ज्योति म छर्दै हिँड्ने छु। उसलाई कसैले भनेको छैन, तर उसलाई भित्र यति गहिरो विश्वास छ, उसले त्यो विश्वासलाई कार्यमा उतार्दैछ। विश्वास गर्नु भनेको चाहिँ त्यो हो। विश्वास गर्नु भनेको चाहिँ बाइबल टिपेर चर्च जानु भनेको होइन। विश्वास गर्नु भनेको चाहिँ नि चर्चमा आएर गीत गाउनु पनि भनेको होइन। विश्वास गर्नु भनेको चाहिँ एक दुईवटा क्रिस्चियन गीत जान्नु भनेको होइन। विश्वास गर्नु भनेको चाहिँ नि बाइबल कसरी पढ्छ, प्रार्थना कसरी गर्छ भनेर जान्नु भनेको होइन। विश्वास गर्नु भनेको चाहिँ नि स्वर्गसँग म जोडिँदैछु, स्वर्गका कुराहरू मेरो घरमा खोलिँदैछ, स्वर्गसँग म एक हुँदैछु, परमेश्वरले जे भन्नुहुन्छ म त्यसमा कदम चाल्नेछु। आज स्वर्गले मलाई हेर्दैछ, गवाईको बादलले मलाई घेर्दैछ। उसले मैदा मुछ्दै गर्दा नि उसको कल्पना हुन्छ, आज कस्टमर आउँछ, आज ग्राहकहरू आउँछ अनि मेरो पसलमा आएर खान्छ। उसले आलु उसिन्दै गर्दा नि उसले कल्पना गर्छ, आज ग्राहकहरू आउँछ मेरो पसलमा, उनीहरूले आलुदम खान्छ। उसलाई कसैले भनेको हुँदैन को आउँछ। विश्वास भनेको चाहिँ नि कसैले तपाईँलाई नपत्याउँदा पनि परमेश्वरको कुरा पक्रेर हिँड्नु। कसैले तपाईँलाई वास्ता नगर्दा, कसैले कसैको अगाडि मान्छेको अगाडि तपाईँको गन्ती नआउँदा पनि नि परमेश्वरलाई खुसी पार्ने ठाउँ बनाउँदै जानु, त्यो चाहिँ विश्वास हो, त्यो विश्वास हो। उसले आँटा मुछ्दै गर्दैन, कोही पनि आएर उसको वरिपरि आएर वा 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 गर्दैन, कसै आएर उसको अगाडि वा वा गर्दैन। उसले प्याज काट्दै गर्दा, उसले अचार पिस्दै गर्दा कसैले पनि वा वा गर्दैन, तर उसको भित्र थाहा छ आउँछ मान्छे, आउँछ, आउँछ भन्नुहोस् त, आउँछ भन्नुहोस् त, मेरो पसलमा मान्छे आउँछ भन्नुहोस् त, मेरो घरमा स्वर्ग बस्छ भन्नुहोस् त, मेरो घरमा स्वर्गदूतहरू आउँछ भन्नुहोस् त, मेरो घरमा यीशुको राज्य आउँछ भन्नुहोस् त, मेरो भक्कारी सकिने छैन भन्नुहोस् त, मेरो गरियोको तेल रित्तिने छैन भन्नुहोस्, मेरो भाँडाको पिठो सकिने छैन भन्नुहोस्। यो चाहिँ विश्वास हो, यो चाहिँ विश्वास हो। उसले टेबल मिलाउँछ, चेयर मिलाउँछ, उसले चिया बसाल्छ। हुरी नै आए अँध्यारो छाए, हुरी नै आए अँध्यारो छाए। विश्वास के हो? मेरो दुल्हालाई म गाउँदै हिँड्ने छु, हुरी नै आए। उसले आँटा मुछ्नु छोड्दैन। हुरी नै आए अँध्यारो छाए, हुरी नै आए अँध्यारो छाए, तिम्रो माया बोकी म नाच्दै हिँड्ने छु। विश्वास के हो? कसैले नदेखे, कसैले नहेरे, मेरो घरभित्र मलाई सायद कसैले देख्दैन होला। कसैले नहेरे, कसैले नहेरे, येशू तिम्रो ज्योति म छर्दै हिँड्ने छु। विश्वास के हो? सायद तपाईँले हप्ताभरि कमाएको 100 रुपियाँ मात्रै होला। येशूलाई यति धेरै माया गर्नुभयो, तपाईँलाई दिउँ दिउँ लाग्यो, कसैले भनेको हुँदैन तपाईँलाई दे। पवित्र आत्मा रहन्छ मेरो साथमा, पवित्र आत्मा रहन्छ मेरो साथमा, स्वर्गको माया म बाँड्दै हिँड्नेछु। हे विश्वास के हो? विश्वास के हो? विश्वासले नै परमेश्वरलाई रिझाउन सकिन्छ। बिना विश्वास परमेश्वरलाई रिझाउन सकिन्न। तपाईँ हजारौँपल्ट बाइबल बोकेर चर्च किन नआएकोस्? तपाईँले लाखौँपल्ट उपवास किन नबसेकोस्? तपाईँ चर्चको जस्तै अवधामा किन नबसेको मान्छे होस्? तपाईँ सङ्गतिको जस्तै अगुवा किन नहुनुहोस्? युथ लिडर होला, वर्सिप लिडर होला, जेसुकै किन नहोस्, बिना विश्वास परमेश्वरलाई रिझाउन असम्भव छ। विश्वासले साथी खोज्दैन, विश्वास एक्लै हिँड्छ। साथीले भन्छ म त जान्न हौ चर्च, आज भ्याइन कि। कसैले नदेखे, कसैले नहेरे। सारा संसार एकापट्टि जाँदा तपाईँ बिस्तारै एक्लै अर्कोपट्टि जानुहुन्छ। विश्वास। आज त्यो मान्छेको पसलको बाहिरपट्टि नि बिस्तारै हलचल सुरु हुन्छ, मान्छेहरू आउनु थाल्छ, मान्छेहरू हिँड्नु थाल्छ। मोमो पाक्दैछ कि क्या हो? तपाईँको विश्वासको पसल बाहिर नि स्वर्गदूतहरू हिँड्नु थाल्छ। त्यहाँदेखि यो घरको छोरीले साह्रै दामी प्रार्थना गर्छ, यो घरबाट मिठो सुवासना फैलिँदैछ, हेर आराधनाको सुवासना फैलिएको, हेर यो छोरीको जीवनबाट आराधनाको सुगन्ध फैलिएको, हेर यो छोराको जीवनबाट आराधनाको त्यो मिठो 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 धूप जस्तो सुवासना यो छोराको जीवनबाट फैलिएको। थाहा छ यसको जीवनमा धेरै चुनौती छ, थाहा छ यसको जीवनमा धेरै सङ्घर्ष छ, थाहा छ यसको जीवन एक्लै युद्ध लड्दैछ यसले, तर पनि यसले परमेश्वरलाई यति धेरै माया गर्छ। यसको हरेक प्रार्थना यही छ, प्रभु तपाईँ कहिले मेरो घरमा बास बस्नलाई आउनुहुन्छ? विश्वास, विश्वास। यसले यति धेरै यीशुलाई माया गर्छ, कसैले यसलाई नपत्याउँदा पनि यो यीशुसँग हिँडिबस्छ, हिँडिबस्छ, लगातार लगातार, घाम छाया, हुरी बतास, उकाली ओह्राली, दिउँसो राति, हिउँदो बर्खा, यो मान्छेले परमेश्वरलाई छोड्दैन, यो मान्छेले परमेश्वरलाई छोड्दैन। अनि के हुन्छ याद छ? तपाईँको घरमा स्वर्गदूतहरू आउनु थाल्छ। लु एक गिलास चिया खाइदियो खाइदियो, एक गिलास चिया खाइदियो खाइदियो। तपाईँले सजाउनु भएको टेबलमा तपाईँको घरभित्र स्वर्गदूतहरू आउजाउ गर्नु थाल्छ, उनीहरू बस्न थाल्छ। फलानाको हातले पकाएको चिया यति मिठो छ, जीवनको सुवासना भरिएको घर, जीवनको सुवासनाले सजिएको घर, जीवनको सुवासना फैलाउँदै हिँड्ने जीवन, मिठो सुवासना फैलाउँदै हुने विश्वास। त्यो स्वर्गदूतहरू अर्को स्वर्गदूतहरूलाई बोलाउँछ, ए आइज न, फल्नाको घर थाहा छ तँलाई? सुरुङ्गामा भएको यसको घर याद छ? यो छोरीले गरेको प्रार्थना तैँले सुनिस् भने नि आइज त, ए याद छ यो छोराको घर, आइज न, यो छोराको घरमा आइज त, एक दिन आइज त, खानु आइज त, मोमो खानु आइज त, पुरी खानु आइज त, रोटी खानु आइज त, आइज त यसको रेस्टुरेन्टमा आइज त।
बिस्तारै बिस्तारै नि तपाईँको घरको वरिपरि स्वर्गदूतहरूको धुइरो लाग्छ। स्वर्गलाई रिझाउने त विश्वासै हो, परमेश्वरको हृदयलाई तान्ने त विश्वासै हो। दामी स्वरले परमेश्वरको उपस्थिति तान्दैन, स्वर्गलाई तान्ने त विश्वासै हो। हाम्रो पद अनि अहोदाले स्वर्गलाई तान्दैन, स्वर्गलाई तान्ने त विश्वासै हो। ज्योति मण्डली सुरुङ्गाको राम्रो आराधना, प्रशंसा आराधना वाद्य यन्त्रहरूले परमेश्वरलाई तान्दैन, परमेश्वरलाई तान्ने त विश्वासै हो, विश्वासै हो। परमेश्वरलाई तान्न थाल्नुहुन्छ। अनि एक दिन स्वर्गदूतहरू गएर यीशुलाई भन्नेछ, प्रभु यीशु तल फल्नाको रेस्टुरेन्ट खाजा घर, आह कस्तो मिठो पाउँछ। प्रभुले भन्नुहुन्छ, हो साँच्चै मिठो पाउँछ, साँच्चै मिठो पाउँछ प्रभु। प्रभुले भन्नुहुन्छ, लु लाकेश, लु जाउँ न त एक दिन। अनि एक दिन येशू प्रभु तपाईँको घरमा भिजिट गर्न आउनुहुन्छ। येशू प्रभु तपाईँको घरमा देखिने रूपमा आउनुहुन्छ। सुन्नुहोस् है, येशू प्रभुलाई देख्न सकिन्छ? देख्न सकिन्छ, किनभने उहाँ शरीर अनि मासुमा बौरी उठ्नु भएको। तपाईँको घरमा बोलाउनु मन परेको छ येशूलाई? हजुर हजुर, येशू देखिने रूपमा आएको मनपर्छ? हजुर, कतिजनालाई मनपर्छ? स्वर्गलाई तान्न थाल्नुहोस् तपाईँको घरमा, स्वर्गलाई तान्न थाल्नुहोस्, बिस्तारै स्वर्गलाई तान्न थाल्नुहोस्। कसैले नदेखे कसैले नहेरे, गाउनुहोस् त, कसैले नदेखे कसैले। पवित्र आत्मा स्वर्गको माया म बाँड्दै हिँड्नेछु, को माया म बाँड्दै हिँड्नेछु। मलाई थाहा छैन मैले बोल्दै गरेको वचन कतिजनाले बुझ्दै हुनुहुन्छ। चर्च किन आउनुहुन्छ? खालि बिमारी भएको प्रार्थना गरी माग्नु मात्रै आउनुहुन्छ कि? चर्च किन आउनुहुन्छ तपाईँ? चर्च गएन भने गुरुबाले गाली गर्छ भनेर मात्रै आउनुहुन्छ कि? चर्च किन आउनुहुन्छ? स्वर्गलाई रिझाउने विश्वास हो। तपाईँ विश्वासी हुनुहुन्छ? हजुर, फेरि एउटा प्रश्न सोधेँ मैले। तपाईँ म चाहिँ बिस्तारै माथिल्लो लेभलहरूमा जानुपर्छ। अब माथिल्लो लेभलमा, माथिल्लो तहमा। तपाईँको साथीले येशूलाई 10% विश्वास गर्दैछ भने नि, माया गर्दैछ भने नि, तपाईँ 20%मा चढी जानुपर्छ। उसलाई चाहिँ विश्वासी भन्छ। विश्वासको युद्ध चाहिँ त्यसरी लडिन्छ। यहाँ त छुटाउनु सकिँदैन नि, को विश्वासी हो को विश्वासी होइन। यहाँ त छुटाउनै सकिँदैन, को विश्वासी हो को विश्वासी होइन। क्रिस्चियन त सबै देखा पर्छ नि। हजुर, सिन्दुर पोते लाउनु हुँदैन, बाइबल बोक्नुपर्छ, जय मसीह भन्नुपर्छ, क्रिस्चियन भइहाल्यो त। तर स्वर्गलाई तान्ने को? स्वर्गलाई तान्ने को? स्वर्गलाई तान्ने। हाम्रो आँखा बन्द गर्नेछौँ।